कार्यक्रम गुरुदृष्टिमा फेरि पनि स्वागत छ। हामी सरस्वती माताका बारेमा केही केही कुराकानी राखिरहेका छौँ र विद्यार्थीवर्गले र पढुन्जेल अथवा प्रशिक्षण लिउन्जेल, ट्रेनिङ लिउन्जेल विशेष गरेर सरस्वती माताको द्वादश नाम उच्चारण गर्न सक्नुभयो भने पढाइमा लगाव बन्छ, स्मरणशक्ति बढ्दछ। त्यसर्थमा यो विधि अपनाउनु धेरै नै राम्रो हुन्छ जुन समय तपाईँ ट्रेनिङ वा पढाइको ड्युरेसनमा हुनुहुन्छ। सरस्वतीका 12वटा नाम छन्। यो नामलाई तपाईले हामीसँग माग्न पनि सक्नुहुन्छ। आज हामी उच्चारण गरेर तपाईलाई सुनाउँदैछौँ। प्रथमं भारती नाम, द्वितीयं च सरस्वती, तृतीयं शारदा देवी, चतुर्थं हंसवाहिनी, पञ्चमं जगतिख्याता, षष्ठं वागीश्वरी तथा सप्तमं कुमुदी प्रोक्ता, अष्टमं ब्रह्मवादिनी, अष्टमं ब्रह्मचारिणी, नवमं बुधमाता च, दशमं वरदायिनी, एकादशं चन्द्रकान्ति, द्वादशं भुवनेश्वरी, द्वादशैतानि नामानि त्रिसन्ध्यं यः पठेन्नर जिह्वाग्रे वसते नित्यं ब्रह्मरूपा सरस्वती। यसरी सरस्वतीका द्वादश नाम, 12वटा नाम छन्। यो नाम उच्चारण गर्नुभयो भने धेरै नै राम्रो हुन्छ पढाइका क्रममा अथवा प्रशिक्षणका क्रममा। यो कुराकानी आजको यो खण्डमा हामीले राख्यौँ।